किशोर श्रेष्ठको छोरी र आन्दोलनमा उत्रिएका पत्रकारहरूको छोरी बुहारीको नग्न तस्बिर बनाएर सोसल मिडियामा राखियो भने त्यो प्रेस स्वतन्त्रता हुन्छ कि चरित्र हत्या हुन्छ? यो प्रश्न ती पत्रकारहरूलाई जसले किशोर श्रेष्ठको रिहाईको लागि र प्रेस स्वतन्त्रता हनन भयो भनेर नाराबाजी गर्नेहरूका लागि। यो त्यो पत्रकार हो जसका कारणले श्रीषा कार्कीले आत्महत्या गर्नु पर्यो। अरू पनि धेरै पीडित छन्। रासोपा सांसद र पछिल्लो समयमा उपसभामुखलाई पनि छोडेन। विज्ञापनकै लागि अरूको चरित्र उदङ्गो बनाउँदा कस्तो किसिमको प्रेस स्वतन्त्रता हुने हो फेरि? अनि यसमा राज्यको के दोष? उजुरी दिने पीडितले प्रेस स्वतन्त्रता हनन गर्यो कि आदेश दिने अदालतले, या फेरि त्यही आदेश मान्ने प्रहरीले प्रेस स्वतन्त्रता हनन गर्यो? यी पार्टीका झोला बोकेका पत्रकारहरू सडकमा किन बरबराउँदैछन्? अपराधीलाई अनुसन्धान नै गर्न नदिने यो कस्तो किसिमको दादागिरी हो?